साथीहरू च्याउ हेर्नुहोस् त यहाँ, यसरी निस्किन्छ सबै जङ्गल डुरी नै। म तल समेत पुग्यो। वेदर हेर्नु न, वेदर साथीहरू यस्तो वेदर छ नि, कसम पनि भनेको अरे क्या। सो गुड मर्निङ एभ्रीवान, सम्पूर्णमा सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै फिट एन्ड फाइन छु। अहिले चाहिँ होइन, मलाई चाहिँ पुरा रेस्ट, पुरा फुल रेस्ट भयो नि त, 2-3 दिन भए पनि। अनि हेरिहाल्नु भयो होला हाम्रो गाउँको गेम चाहिँ त्यसरी भयो र मैले त्यो सबै भ्लगलाई चाहिँ क्याप्चर गर्न सकिनँ, तपाईँहरूलाई थाहा छ म चाहिँ लाइभमा बसेको थिएँ नि त, त्यही भएर सो सबै क्याप्चर गर्न पाइनँ। अनि फाइनल पनि भइसक्यो। अनि फाइनलको त्यो जुन त्यो मेडलहरू, त्यो प्रमाणपत्रहरू दिएको चाहिँ मैले क्याप्चर गर्न पाइनँ किनकि रात परिसकेको थियो। हामीले चाहिँ उहाँहरूले चाहिँ लाइट बालेर उयो गर्नुभएको। मेरो चाहिँ घरमा अलिकति समस्या, के समस्या भने मम्मी बिरामी हुनुहुन्थ्यो अनि म चाहिँ घर आउनु परेर हतार हतारमा घर आइहालेँ। अनि त्यही भएर मम्मीहरू चाहिँ मम्मी बिरामी हुनुहुन्थ्यो र म घरमा यताउति गर्नुपर्छ नि त, अनि त्यही भएर आइहालेँ, मैले गर्न पाइनँ। अनि सम्पूर्ण गेमहरू चाहिँ हल्का हल्का देखाएको छु, तपाईँहरूले एकदम म्यानेज गरेर हेरिदिनु भयो होला भनेर आशा गर्दछु। साथै आज चाहिँ म बिहान बिहान कहाँ हिँडेँ त अनि यस्तो पानीमा भन्नुहुन्छ होला। यो यस्तो पानी छ साथीहरू होइन, पानी परेर यस्तो छ यी बाटोहरू एकदम खुल्ला खुल्ला। म चाहिँ आज हिँडेको च्याउ खोज्न, ए देउले च्याउ खोज्न, पाउँछ कि पाउँदैन त्यो झोला सोला बोकेर हिँडेको छु हेर्नु न, पाउँछ कि पाउँदैन त्यो तपाईँहरूले हेर्दै गर्नु होला है त। सो let's see guys. आम्मामा साथीहरू च्याउ हेर्नुहोस् त यहाँ छैन रहेछ, सानो सानो। यहाँ त पहिले ठुल्ठुलो पलाउँथ्यो क्या साथीहरू, झोला चाहिँ मैले यत्रो लिएर आएको छु। यो चाहिँ च्याउ पलाउने ठाउँ हो, यहाँ चाहिँ टन्नै हुन्थ्यो क्या पहिले, ठुल्ठुलो हुन्थ्यो, तर अब च्याउ यहाँ चाहिँ छैन रहेछ। आज चाहिँ यसलाई पनि फक्ला छुट्टै त हौ, फकाउँदै निकाल्नुपर्छ क्या, यो देउले च्याउको बेउरै हुँदैन, त्यही भएर च्याउ साथीहरू यो चाहिँ सानो खालको रहेछ। मैले चाहिँ यहाँ सबै खोजिसकेँ, अब म अर्को ठाउँमा जान्छु। यो चाहिँ जहाँ पाएँ त्यहीँ, जुन पाएँ त्यही ठाउँमा निस्किँदैन नि त, अनि त्यही भएर सो यहाँ पनि रहेछ। अब म यहाँ पनि अलिकति टिप्छु र जान्छु। यसरी निकाल्नुपर्छ है देउले च्याउ चाहिँ। यहाँ हेर्नु है त, यो चुट्टिन्छ कि चुट्टिँदैन, सबै चुट्टिएर के यो चुट्टिन्छ जस्तो लाग्यो मलाई। ए यसरी निस्किन्छ, देख्नुभयो है, फुत्तै। अघि टिपिसकेको रहेछ कि हो मान्छेले, हो त रहेछ त, हेर्नु त है। म आउनु ढिलो गरेछु नि साथीहरू, यो त मसिनो आँखा यसरी म गोड्दै टिप्दैछु कि, अघि नै टिपिसकेछ कि मान्छेले, थाहा हुन्छ नि त मान्छेलाई कहाँ कहाँ पलाउँछ भनेर अब पहिलेदेखिको, त्यही भएर मान्छेहरूले चाहिँ अघि नै आएर टिपिसकेको रहेछ। ल साथीहरू, च्याउ खोज्दै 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 गोठाला गर्ने ठाउँतिर आइपुगेँ। अहिले चाहिँ टक्क हेर्न सक्नुहुनेछ हाम्रोतिरको मौसम चाहिँ यस्तो छ र रातभरि पानी परेको क्या साथीहरू, रातभरि नै परेको पानी पनि एकछिन आँखा पनि झिम्काएन। मैले चाहिँ अलिकति च्याउ भेटेको छु, फेरि यहाँ माथि जाँदैछु तर छ कि छैन भने। मेरो चप्पल छोडिँदैछ आज, मलाई घरमा भात दिनुहुन्न जस्तो छ। अनि यता चाहिँ रहेछ उदयपुर मैना मैनी धनकुटा सबै देखिन्छ है यहाँबाट चाहिँ। म चाहिँ मेरो गोठाला गर्ने ठाउँतिर। आमामामामा साथीहरू, म ढिलो उठेछु कि के हो मेरो देवा यहीँ च्याउ के लाएर हेर त, यी च्याउ यहाँ देखाइदिनु, हामीले च्याउ देमा च्याउ देखाइदिनु न यहाँ युट्युबमा यसो हाम्रो
लु च्याउ यहाँ छ, च्याउ साथी हो, च्याउ
साथी हो च्याउ। ल अहिलेसम्म जोडीमा होइन देमा,
च्याउ खोजेर ल्याएको छु, हेर्नु है। झोडीमा हिँड्दा हिँड्दा
म पनि हिँड्दा हिँड्दा गरेर त आएको साथीहरू, तर छैन, देख्नुभयो होला नि मैले भेटिनँ भनेर तपाईँहरूलाई होइन। आम्मा च्याउले अझ थकायो साथीहरू मलाई। कहाँ कहाँ गइनँ त आमामा, यो सबै जङ्गल डुरिने म तल समेत पुगेँ म, तर च्याउ भने जतिको तति। आमामा साथीहरू खोला त वारपारी आएको रहेछ, म त यादै नगरेको भए। यो चाहिँ एक खोला हो है साथीहरू, एकुवा खोला। अनि आज चाहिँ यस्तो भइरहेछ वेदर, वाउ कस्तो दामी। अनि टक्क लगाएर हालत चाहिँ मेरो यस्तो छ, लुगा भिजेर लास्टै थाकेँ होइन। अनि यो च्याउ चाहिँ हिजो कोही पलाएछ, अनि त्यो पलाएकोहरूमा चाहिँ पुरा अब धेरै चिप्लेपछि त किरा परिहाल्छ क्या, कुहिहाल्छ। अनि कोही चाहिँ कुहिहालेको, कोही के। मैले चाहिँ थोरै थोरै भेटेँ। अब घर हिँडेको यति भयो, हामी तिनजनालाई पुग्छ पनि। अनि गाह्रो छ साथीहरू, गाह्रो छ। बर्खा लागेपछि त च्याउ खोज्यो जे होस् होइन, पटेक पनि एक दुई छाक खाइयो। अब यो देउले च्याउ पनि एक छाक भए पनि अब यो 82 सालको चाखिहाल्यो। अब त के चाहियो र, सब के अरे अलिकति खाइनँ भन्दा पनि खाएँ भन्ने हुन्छ नि त, त्यही भएर। ल साथीहरू, आज बिहानको मेरो ड्युटी चाहिँ च्याउ खोजेर सकिएको छ। ए त्यस्ता आज अब च्याउ त मैले कति भेटेँ भेटेँ भनेर भन्नु पनि अलिक नभएको। होस्, घरमा अलिकति छ, यहाँ अलिकति बोक्दैछु। दुःख चाहिँ डह्रो नै पाएँ, लुगाको हालत यस्तो छ, मेरो हालत यस्तो भयो। त्यही हो साथीहरू, अब घर गएर खानासाना बनाउनु पर्ने हुन्छ। सो तपाईँहरू पनि हामी जस्तै च्याउ खोज्नुहुन्छ होला है, कतिपय मान्छेहरू गाउँघरमा त च्याउ खोज्ने उयो हुन्छ नि त, मधेसतिर पनि जानुहुन्छ, टाढो टाढो हात्तीहरूको डर नभनी जानुहुन्छ। सो अब एक रमाइलो पनि हुन्छ भनौँ न। यहाँ त आँप टन्नै फलेको छ, भुइँमा झरेको छ कि छैन भनेर खोज्दैछु म यहाँ। देख्छु आँप हाम्रो भुइँमै झर्छ, हाम्रो भुइँमा आँप झर्छ। फेरि आँप त कति हो कति हो, पाकेका आँप, पाकेको आँप। यहाँ पनि ए यो त उयो के अरे हिजै झरेको रहेछ क्या, कुहिएछ। यी आँप पनि रहेछ, आँपै आँप कति हो कति आँप त। ल साथीहरू, आँप चाहिँ च्याउ चाहिँ यति रहेको छ, यति भई हामीलाई एक छाक पुग्यौँ। अब धुन्छु म चाहिँ आँप। ल साथीहरू, अब भर्खरै सिजन आउँदैछ देउरे च्याउको, अब पलाउँछ बिस्तारै।